मेरो 7 घन्टाको कमाइ आज कति भएछ त भन्दाखेरि है, 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 1600, 500, 1000, 15, 16, 17, 18, 19, 20, 21, 22। So hello, good morning and नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो न्यू भ्लगमा। सो आज चाहिँ म 5 बजेर 17 मिनटमा बाहिर निस्केको छु बिहानको है। अहिले 5 बजेर 17 मिनट गएको छ अहिले। आज चाहिँ अलिकति छिटो उठ्यो अनि अहिले फेरि दिउँसो हल्का काम छ होइन। बहिनी आउँदैछ घरतिरबाट, उसलाई चाहिँ यताउति यताउति यता यो मेडिकल सेडिकल गर्न जाने अरे विदेशको लागि। सो उसलाई घुमाइदिनु छ, त्यही भएर चाहिँ आज छिटो पनि उठ्यो अनि निस्केको। अब अहिले दिउँसोतिर उता भुलियो भने अनि दिउँसोतिर भुलियो भने झ्याउ हुन्छ भनेर आज चाहिँ छिटो निस्केको। बिहान बिहान फेरि टिप लाग्दैन पठाउमा, अब इनड्राइभ खोलेर बस्नु पर्ला। हेर्छु अब यहाँ नलागे पर जान्छु म ठमेलतिर, ठमेलतिर गयो भने त स्योर पाइहाल्छ। सो गाइस, एउटा टिप बुक भइसकेको छ, 70को टिप थियो, मैले हाई रेटमा 81 हानिदिएँ होइन। धेरै टाढा त छैन, 1-1.5 किलोमिटर कति हो। सो अहिले चाहिँ बिहानको समय भएर सायद एक्सेप्ट भएको होला, कोही नआएर। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँ भिडियोमा रहनु होला है। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ, 80 रुपियाँको। सो अब चाहिँ म जान्छु ठमेलतिर, हेरौँ राइड लागे लाग्छ, नलागे जान्छु ठमेलतिर। यो चाहिँ फर्स्ट कमाइ आजको, 5:30 भयो। सो गाइज, बिहान बिहान ठमेल बजारतिर जान्छु भनेको पनि भएन है। अहिले चाहिँ म यता तारकेश्वरको लागि राइड बुक भइसकेको छ होइन, धेरै होइन, जम्मा 4 किलोमिटर हो। सो अहिले चाहिँ म यो वनस्थली आएको छु उहाँलाई पिक गर्नको लागि। 4 किलोमिटरको 167 हाई रेटमा हानेको, एक्सेप्ट भइहाल्यो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, एउटा राइड बुक भइसकेको छ, सर्ट राइड हो। सो गाइज, अहिले चाहिँ म यता बानेश्वरतिर छु है। अघि नै उतादेखि राइड लिएर आएको थिएँ सिभिल हस्पिटलको लागि। अहिले चाहिँ यता बानेश्वर, पुरानो बानेश्वरतिर जाँदैछु। अनलाइन पेमेन्ट गरिदिनु भन्नुभएको थियो होइन एउटा सरले। सो उहाँले चाहिँ अनलाइन पेमेन्ट गरेको थियो, 111को राइड थियो होइन। अनि अनलाइन पेमेन्ट गर्दाखेरि चाहिँ मेरो ई सेवामा चाहिँ सर्भर डाउन भएको कारणले पैसा रिसिभ भएको थिएन। अनि मैले चाहिँ पठाउलाई कम्प्लेन गरेँ है। अनि उताबाट चाहिँ अब उताबाट चाहिँ पैसा हालिदिएन होइन, गइसक्यो भनेर मेरोमा आएकै छैन। अनि मैले सबै स्क्रिनसटहरू खिचेर पठाइदिएँ। अनि जस पठाउबाट नि मलाई बहुत फलोअप आयो, फोन सोन गऱ्यो है, पैसा आएको छ कि छैन, पैसा आएको छ कि छैन भन्दै सोध्नु। मेरो पैसा हालेर चेक गरेको। सो गाइज, यता दिल्ली बजार बसेको पनि 15-20 मिनट भयो है। अहिले 8। सो गाइज, अहिले चाहिँ होइन म यता सोह्रखुट्टेतिर छु। सो अहिले चाहिँ म खाना खानको लागि जाँदैछु रुमतिर। सो मैले चाहिँ अहिले तपाईँको अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि 12 बजेर 19 मिनट गएको छ होइन। म बिहान 5 बजेर लगभग 15 मिनटतिर निस्केको थिएँ भने 5 भनेपछि 6, 6 7 8 9 10 11 12 भनेपछि 7 घन्टा भयो। सो 7 घन्टामा चाहिँ मैले कति कमाएँ भनेर है तपाईँहरूलाई म देखाउने छु एकछिनमा। सो अहिले चाहिँ म रुमतिर जाँदैछु होइन। अनि आज बिहान छिटो निस्किएँ, उता बहिनीलाई फेरि मेडिकल गर्न जाने भनेको जानु परेन भयो दाइ म आफै जान्छु भनेर भन्यो। अनि सो अहिले चाहिँ म रुमतिर जाँदैछु, कृपया वेट गरिदिनु होला, म देखाउँछु हल्का शान्त ठाउँमा गएर मजाले गनेर देखाउँछु कति पैसा आज मैले इन्कम गरेँ भनेर 7 घन्टामा। सो गाइज मेरो 7 घन्टाको कमाइ आज कति भएछ त भन्दाखेरि है 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 1600 चाहिँ मेरो 7 घन्टा कमाइ भएछ है। सो यसबाट नि मैले समथिङ 60 रुपियाँको त्यो केक खाएको थिएँ। सो यसमा नि लगभग 100 जति त होला, 1600-1700 जति चाहिँ मैले आज 7 घन्टामा कमाएको छु है। बिहान 5:15देखि अहिले 12:15सम्म मेरो राइड गरेँ। अहिले चाहिँ हुन त 12 बजेर 25 मिनट गएको छ, रुमतिर जाँदैछु अहिले। सो गाइज 7 घन्टाको कमाइ यही नै छ है। सो तपाईँहरूलाई अब मैले आज अब खाना खान जाँदैछु, अहिले खाना खाएर निस्किन्छु। अब 12:30 भयो, लगभग 2-3 बजीतिर निस्किन्छु होला। अब धेरै राइड गर्दैन अहिले, अब चाहिँ 3 बजेतिर 4 बजीतिर निस्किन्छु होला। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मैले कति कमाएँ भनेर है। अनि अब तपाईँलाई यदि आज अहिले फेरि निस्केपछि कति कमाउँछु भनेर फेरि अब हेर्न चाहनुहुन्छ भने कृपया फुल भिडियो हेरिदिनु होला, भिडियो लास्टसम्म हेरिदिनु होला है त। सो गाइज मेरो बाइक चाहिँ यहाँ छ है। सो अहिले चाहिँ मेरो जम्मा 7वटा राइड भएको छ पठाउमा। इनड्राइभमा चाहिँ खै कति गरेँ। अनि यसो उता अघि नै पार्सल लिएर आउने बेला मान्छे पनि लिएर आएको थिएँ, त्यही भएर पैसा चाहिँ जस अलि राम्रै भयो बिहानको टाइममा। अब चाहिँ जानुपर्छ राइड लिन। अहिले चाहिँ तपाईँको 2 बजेर 51 मिनट गएको छ। म लगभग 12:30 बजीतिर आएको थिएँ, 12:30, 1:30, 2:30 भनेपछि 2 घन्टाभन्दा पनि बढी बसेँ म, खानासाना खाइसकेँ। अब चाहिँ लाग्छु, पहिला सुरुमा तेल हाल्न जान्छु तल आर्मीको पेट्रोल पम्पमा, अनि त्यसपछि जान्छु उता सुन्धारातिर राइड गर्न। र मेरो कति आजको फुल इन्कम कति हुन्छ भनेर हेर्नको लागि है पुरा भिडियो हेर्नु होला। र बिहान मैले 7 घन्टामा 1700 जति हाराहारी 1700-1800 कति कमाएको थिएँ। सो साँझसम्म कति हुन्छ फुल भिडियो हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। र मेरो आजको फुल डेको कमाइ कति हुन्छ त्यो पनि देखाइदिन्छु। सो गाइज अहिले चाहिँ म ढोलाहेटी आइपुगेको छु है। त्यहीँ सीतापाइलादेखि एउटा अफलाइन राइड लिएर आएको थिएँ 225 रुपियाँमा, पठाउको रेटमा आएको। 10 किलोमिटर थियो, 225 ठिकै हो। एन्ड अब चाहिँ फर्किँदैछु, राइड लगाएपछि म तपाईँहरूलाई अपडेट दिनेछु है त। सो गाइज अहिले चाहिँ इनड्राइभमा है नयाँ अपडेट आइरहेछ। सर्ट राइडको पहिला 65 थियो भने है 62.70 रुपिस थियो भने है मिनिमम फेयर अहिले चाहिँ सबभन्दा मिनिमम 60 बनाएको छ है। यो पनि कति दिनसम्मलाई हो, यसपछि अब झन् घटाउँदै घटाउँदै 25-30 सम्म पुऱ्याउने बेर छैन कुन दिन यो इनड्राइभले। मा कसम 60मा यस्तो उस भइरह यार। ल ठिकै छ, अब पठाउमा नि त्यही हो, मिनिमम फेयर भनेकै अब 57 आउँछ। इनड्राइभले नि अब घटाएछ 5 रुपियाँ, ठिकै छ। 161 भयो है हजुरको। सो गाइस, मैले चाहिँ यता पशुपतिको ट्रिप लिएर आएको थिएँ, अहिले चाहिँ यतातिर आएको छु एयरपोर्टतिर। एउटाले रिक्वेस्ट गरेको थियो अनि फोन गरेँ, फोन उठाएन। अब चाहिँ यता भित्रपट्टि गएर बस्नु पर्यो। यहाँनिर ट्याक्क बाइक राखेर बस्ने हो। सो गाइस, म चाहिँ अहिले है यो यता फस्कु आएको थिएँ अघि एकजना प्यासेन्जरलाई लिएर, अनि अहिले चाहिँ यहाँदेखि पुतली सडक स्टार मलको लागि चाहिँ इनड्राइभमा यो सामानको डेलिभरी छ। सो म चाहिँ अहिले स्टार मलको लागि जाँदैछु पुतली सडक। एन्ड तपाईँहरूलाई अब के भन्न चाहन्छु भन्दाखेरि इनड्राइभ गर्दाखेरि इनड्राइभमा जस्तो सामान आउँछ भने तपाईँसँग यदि पठाउ एप छ भने नि पठाउमा पनि तपाईँले पेसेन्जर पछाडि बसालेर लैजान सक्नुहुन्छ। त्यसो गर्दाखेरि भन्नाले अब डबल उस हुन्छ होइन। सो त्यही भएर मैले चाहिँ अहिले पठाउमा डाइरेक्सन लगाएको छु उतै पुतली सडकको, एन्ड राइड आयो भने चाहिँ डबल पैसा पनि इन्कम हुन्छ। त्यो जानकारी दिनलाई मैले भिडियो गराएको अहिले। सो गाइज, रिक्वेस्ट त आएन है। अहिले चाहिँ म भगवान पाउ आइसकेँ स्वयम्भूको पछाडि। एन्ड अब म यता क्षेत्रपाटी भएर जान्छु त्यहाँ अमृत मार्गबाट, किनकि यताबाट गयो भने धेरै घुम्न पर्छ होइन। न्यु रोडतिरबाट गएको भए धेरै घुम्न पर्थ्यो, त्यही भएर यता क्षेत्रपाटीबाटै मैले चुज गरेँ बाटो। सो म चाहिँ यो सामान लिएर जाँदैछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। सो गाइज, यो प्रशान्त गुरुङले किन अफलाइन गरेर हिँडेको छ भनेर सोच्नुभयो होला है। म चाहिँ त्यो बहिनीलाई बस पार्क छोडिदिन जानुपर्ने भयो अरे, त्यही भएर उसलाई लिन जाँदैछु म। अहिले चाहिँ ठमेलतिर छ भन्दै चाहिँ त्यहाँ सपिङ गर्न आएर अनि त्यहाँबाट वसुन्धरा गएर सामानहरू लिएर बस पार्क छोडिदिनु पर्ने छ। 8 बजेको टिकट भन्छ, 7 बजेर 25 मिनट यहीँ गइसक्यो। सो म चाहिँ अब उसलाई छोडिदिन्छु, अनि त्यसपछि राइड गर्दैन होला, अब रुमतिर जान्छु। उसलाई छोडिदिएपछि गाडी चढाएर अनि म तपाईँहरूलाई मैले आज कति कमाएँ भनेर म एकछिनमा अपडेट दिनेछु है त। सो गाइस, अहिले चाहिँ म बस पार्क आएको छु है, बहिनीलाई छोडिदिएँ, अब रुमतिर जानु पर्ला। मेरो चाहिँ अनलाइनमा कति कमाइ भएछ त भन्दाखेरि है 1130, 1130 माइनस, ए फेरि मेसेज गरेँ 681 मेरो बिहान थियो होइन, 681 भनेपछि अनलाइनमा 449 रुपियाँ भएछ भने है, क्यास चाहिँ मसँग कति भएछ भन्दाखेरि 500, 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 2350। सो प्लस 2350 गर्दाखेरि मेरो 2799 भनेपछि 2800 रुपियाँ चाहिँ मेरो क्यास कलेक्सन भएछ है। सो 2899 क्यास कलेक्सन भएछ भने मेरो इनड्राइभमा चाहिँ मैले कति कमिसन तिरेँ आज त भन्दाखेरि है, इनड्राइभमा मैले 149 भनेपछि 150 गरिदिउँ है, माइनस 150 कमिसन तिरेँ, प्लस पठाउमा चाहिँ 197 प्लस 19 माइनस 197 माइनस 19 गर्दाखेरि 2433 रुपियाँ चाहिँ मेरो उस भएको छ भने पेट्रोल चाहिँ मेरो लगभग 700को गएको छ है। भन्दाखेरि 1733 चाहिँ मेरो है दिउँसो 150 रुपियाँ नि मैले खर्च गरेको थिएँ यसैबाट। त्यो खर्चको के कुरा गर्ने अब त्यो नजोडौँ। एन्ड 1733 चाहिँ मैले आज सेभ गरेछु है।
बिहान तपाईँहरूले देखिसक्नुभयो, मैले बिहान को राइडमै 1700 कमाएको थिएँ। र अहिले जति बाँकी जुन कमाएको चाहिँ यो मेरो खर्च भयो है। सो यस्तै छ गाइज, अब रुमतिर जानु लागेको। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरिदिनु होला र कस्तो कस्तो खालको भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले सबै कमेन्टहरू हेर्ने गर्छु। र आजलाई यति भन्दै है म मेरो भ्लग आजलाई यहीँ बन्द गर्न चाहन्छु र फेरि अर्को नयाँ भिडियोमा हामी उपस्थित हुने नै छौँ। र भोलि शिवरात्रि छ, शिवरात्रिको सबैलाई शुभकामना। हुन त यो भिडियो आउने बेला गइसकेको हुन्छ शिवरात्रि, तैपनि हिजोको भिडियोमा मैले भन्न पाएन, त्यही भएर शिवरात्रिको सबैलाई शुभकामना छ। र यति भन्दै म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, good bye, good night, take care and peace out.